हेर है, अर्डरले फरक पारिराखेको छ। यहाँ अर्डरले फरक पारेपछि के हुने भयो? यो नम्बर अफ वेज यसमा क्यालकुलेट गर्नको लागि पर्म्युटेसन युज गर्नु पर्यो। पर्म्युटेसनको केस भयो यसमा चाहिँ। पर्म्युटेसनको लागि हाम्रो फर्मुला के थियो? टोटल नम्बर अफ वेज र are number of वेजमा arrange गर्नुपर्ने थियो भने n factorial divided by n minus r को फ्याक्टोरियल। यहाँ टोटल नम्बर अफ वेज कति छ? पाँचवटा ठाउँमा एरेन्ज गर्नुपर्ने छ। पाँचवटा ठाउँमा दुईटा कोल्ड ड्रिङ्क्सलाई एरेन्ज गर्नुपर्ने छ। पाँचवटा साथीमा दुईटा कोल्ड ड्रिङ्क्सको अर्डरलाई एरेन्ज गर्नुपर्ने छ भनेपछि 5 factorial divided by 5 minus 2 factorial, 5 into 4 into 3 factorial
20।
20 वेजमा भनेपछि साथीहरूलाई कोक र फेन्टा एरेन्ज गर्दाखेरि, पाँचजना साथीलाई कोक र फेन्टा एरेन्ज गर्दाखेरि 20वटा वेजमा एरेन्ज गर्न सकिँदो रहेछ। यो चाहिँ पर्म्युटेसनको भयो। कुन ठाउँमा मल्टिप्लिकेटिभ युज गर्ने, मल्टिप्लिकेटिभ रुल युज गर्ने, कुन ठाउँमा कम्बिनेसन, कुन ठाउँमा पर्म्युटेसन, त्यो थाहा पाउनु पर्यो। क्वेसन हेरेर आफैले बुझेर त्यसको नम्बर अफ वेज क्यालकुलेट गर्नु पर्यो। मल्टिप्लिकेटिभ रुल कस्तोमा युज भएको थियो?
एउटा चुज गर्न पर्ने।
एउटा इभेन्टमा, एउटा इभेन्ट R1 वेजमा हुन सक्थ्यो र अर्को इभेन्ट R2 वेजमा हुन सक्थ्यो भने त्यो दुईटाको कम्बाइन्ड निकाल्नको लागि कम्बाइन्ड इभेन्ट E1 र E2 event simultaneously occur हुने नम्बर अफ पोसिबल वेज कति हुन्छ भनेर सोध्यो भने त्यो बेलामा मल्टिप्लाई गर्नु पर्यो। कम्बिनेसन कहिले निकाल्नु पर्यो? जब अर्डर फरक पर्दैन। जस्तै पाँचवटा क्वेसनमा तिनवटा क्वेसन सेलेक्ट गर्नु पर्यो, पाँचजना साथीमा दुईजना साथीलाई मात्र बोलाउनु पर्यो, त्यस्तो भयो भने कम्बिनेसन, जसमा अर्डरले फरक पर्दैन। तर पर्म्युटेसन भनेको चाहिँ अर्डरले फरक पार्यो भने, जस्तै पहिलो सिटमा कसलाई म राख्ने, मैले ऱ्याङ्किङ गर्दैछु, पाँचजना मान्छेहरू छन् ABCDE, यो पाँचजनालाई मैले ऱ्याङ्किङ गर्दैछु भने ऱ्याङ्किङ गर्दा त के हुने भयो? अर्डरले फरक पार्ने भयो। 1 2 3 4, पाँचजनामा म तिनजना सेलेक्ट गर्छु र तिनजनालाई म ऱ्याङ्किङ गर्छु, 1 2 र 3 को ऱ्याङ्किङ दिन्छु भने त्यो बेलामा मैले एबिसी सेलेक्ट गर्दैछु। अहिले मैले एबिसी बाहेक अरू हेरेकै छैन। एबिसी सेलेक्ट गर्दाखेरि पहिलो ऱ्याङ्किङ मेरो एबिसी हुन सक्यो, अर्को एसिबी हुन सक्यो, त्यसपछि बिएसी हुन सक्यो, बिसिए हुन सक्यो, सिएबी हुन सक्यो र सिबिए हुन सक्यो। हुन त मैले सेलेक्ट गरेको त तिनजनै हो नि त, कम्बिनेसनको हिसाबले हेर्दाखेरि त यो तिनवटै, यो छवटै वेजहरू एउटै कुरा हो, तर मैले ऱ्याङ्किङ दिँदैछु। पहिलोमा मैले एलाई राख्नु र पहिलोमा मैले बीलाई राख्नु भनेको त फरक कुरा हो नि त। मेरो लागि वानमा ए पर्नु र मेरो लागि वानमा बी पर्नु भनेको त फरक कुरा हो। ऱ्याङ्किङ गर्दाखेरि त अर्डरले फरक पार्यो। ऱ्याङ्किङ गर्नु छ भने त्यो बेलामा मेरो के हुन्छ, ऱ्याङ्किङ अथवा मैले कुनै सिटमा बसाउनु छ अथवा मैले केही कुरा दिनु छ, गिफ्ट 1 चाहिँ एलाई दिनु छ, गिफ्ट 2 चाहिँ बी र गिफ्ट 3 चाहिँ सीलाई दिनु छ भने गिफ्ट 1 एलाई नदिकन मैले बीलाई दिएँ भने त त्यो त फरक कुरा भयो। फरक कुरा भएपछि त्यो बेलामा हामी एनपिआर निकाल्छौँ। एनपिआर भनेको total number of ways, total number 5वटा छ, यसलाई एरेन्ज गर्नुपर्ने मैले तिनवटामा भयो। तर मैले तिनवटा साथी, पाँचवटा साथी छ मसँग घुम्न जानको लागि मैले तिनजना साथीलाई मात्र बोलाउन सक्छु, तिनजना साथीलाई मात्र बोलाउन सक्छु, मैले यो ऱ्याङ्किङ गर्नु पर्दैन। त्यो बेलामा तिनजना साथीलाई पाँचजना मध्ये तिनजनालाई बोलाउनु छ भने मैले कुन चाहिँ तिनजनालाई बोलाउने भनेर त्यसको वेजहरू कति हुन्छ, तिनजना बोलाउन सक्ने नम्बर अफ वेज कति हुन्छ, त्यो बेलामा मैले पहिला एलाई फोन गर्नु र पहिला बीलाई फोन गर्नु त एउटै कुरा हो। टोटल तिनजनालाई फोन गर्नु छ, मैले एलाई फोन गरेर बीलाई फोन गरेर सीलाई फोन गर्नु र बीलाई फोन गरेर एलाई फोन गरेर सीलाई फोन गर्नु त एउटै कुरा हो। त्यो बेलामा अर्डरले फरक पारेन। 5 C3 निकाल्ने। यदि ऱ्याङ्किङ गर्नु छ, यदि एउटा फिक्स्ड कुरा मैले केही दिनु छ अथवा कुनै सिटमा बसाउनु छ फिक्स सिटमा भने त्यो बेलामा चाहिँ अर्डरले फरक पारिराखेको हुन्छ, पर्म्युटेसन क्यालकुलेट गर्छौँ। तर यदि मैले फोन मात्र गर्नु छ, यदि मैले बोलाउनु मात्रै छ, मलाई अर्डरको कुनै इम्पोर्टेन्स छैन त्यो बेलामा भने हामी कम्बिनेसन क्यालकुलेट गर्छौँ। मल्टिप्लिकेटिभको लागि होइन, अर्को इक्जाम्पल पनि अब मल्टिप्लिकेटिभको लागि है, हाम्रो कलेज नागरिक कलेज छ होइन, यसमा चारवटा चाहिँ इन्ट्रान्सको गेटहरू छ अरे। इन्ट्रान्सको गेटबाट एक्जिट गर्न पाइँदैन है, फेरि इन्ट्रान्सको गेटहरू छ चारवटा र एक्जिटको पाँचवटा गेटहरू छ अरे। यदि छ भने होइन, चारवटा इन्ट्रान्सको गेट छ जसबाट छिर्न मात्र एलाउड छौ तिमी, एक्जिट गर्न एलाउड छैनौ। पाँचवटा गेट छ जसमा इन्ट्रान्स एलाउड छैन, एक्जिट मात्र एलाउड छ भने तिम्रो बिहान कलेज जान्छौ र बेलुका कलेजबाट फर्किन्छौ नि त, कति वेजमा तिमीले इन्ट्रान्सको गेट र एक्जिटको गेट सेलेक्ट गर्न सक्छौ?
20।
यसमा के हुने भयो? मल्टिप्लिकेटिभ। इन्ट्रान्सको लागि यसरी ठाउँ छोड्ने है, मल्टिप्लिकेटिभमा इन्ट्रान्सको लागि नम्बर अफ वेज, इभेन्ट, पहिलो इभेन्ट भनेको हाम्रो हामी छिर्नु पर्यो त्यो कलेजमा, कलेजमा छिर्नको लागि पहिलो इभेन्टमा नम्बर अफ वेज R1 भनेको कति भन्नु भयो? 4 हुने भयो। कलेजमा छिर्यौ, दिनभरि पढ्यौ, बेलुका फर्किँदा, फर्किने भनेको हाम्रो सेकेन्ड इभेन्ट, इभेन्ट 2 भयो। फर्किन सक्ने, गेटबाट निस्किन, कलेजबाट निस्किन सक्ने कतिवटा वेज छ? पाँचवटा वेज छ भनेपछि टोटल नम्बर अफ वेज
20।
20 हुने भयो। यसरी साइमल्टेनियस इभेन्ट अकर गर्दैछ, इभेन्ट 1 र इभेन्ट 2 एकअर्कासँग पालै पालो अकर हुन्छ भने, जस्तै अघि नै फ्लाइटको थियो नि त, फ्लाइटमा के भयो, सुरुमा एउटा फ्लाइटमा जान्छौ, त्यसपछि अर्को फ्लाइटमा जान्छौ, एदेखि बीमा जान्छौ एउटा फ्लाइटमा, बीदेखि सीमा अर्को फ्लाइटमा जान्छौ। त्यही भएर त्यो बेलामा मल्टिप्लाई गरेर हामीले मल्टिप्लिकेटिभ रुलको युज गरेको थियौँ। अहिले इन्ट्रान्स भनेको एउटा इभेन्ट, त्यसपछि एक्जिट भनेको अर्को इभेन्ट, इन्ट्रान्स हुन्छ सुरुमा, त्यसपछि बल्ल एक्जिट हुन्छ, मल्टिप्लिकेटिभ रुलको युज भयो। अनि अर्को क्वेसन के थियो भन्दा मोबाइल नम्बरमा दुईटा डिजिट हरायो, दुईटा डिजिट हरायो भने पहिला तिमीले 9th digit guess गरेर बल्ल 10th guess गर्छौ, अथवा 10th guess गरेर 9th guess गर्छौ, पालै पालो गेस गर्छौ नि त, पालै पालो नम्बर इनपुट गर्छौ त्यहाँनिर। त्यही भएर त्यो पनि मल्टिप्लिकेटिभ रुल युज गर्न सकिन्थ्यो त्यो बेलामा पनि। अब अघिको जस्तै नम्बर सेलेक्ट गर्यौ नि, अघिकोमा चाहिँ के थियो भन्दाखेरि मल्टिप्लिकेटिभको लागि पनि केही कुराहरू थाहा पाउनुपर्छ होइन। अघि नैकोमा के थियो, 9th र 10th थियो नि त। 9thमा जुन नम्बर सेलेक्ट गर्यो भने मोबाइल नम्बर त के हुन्छ, रिपिट हुन सक्यो नि त मोबाइल नम्बरमा डिजिट। त्यही भएर 9thमा जे राखे पनि 0 देखि 9सम्म जति राखे पनि पाइन्थ्यो र 10thमा 9thमा जति भए पनि फरक पर्थेन 9thकोले। त्यही भएर 10thमा पनि 0 देखि 9 जति राख्दा पनि हुन्थ्यो। यदि 9thमा हामीले सेलेक्ट गरेको डिजिट 10thमा राख्न मिल्थेन भने त्यो बेलामा के हुन्थ्यो है, कस्तो केसमा एउटामा सेलेक्ट गरेको कुरा अर्कोमा राख्न नमिल्ने भनेको कस्तो केसमा हुन्छ? तिमीसँग 5वटा बल छ जसमा मार्किङ गरिराखेको छ है, यो एउटा भाँडामा छ, सानोमा टिटी बल थुत्या होला नि त्यो मेलाहरूमा जाँदाखेरि,
हजुर।
टिटी बलमा यसरी मार्किङ गरे हुन्थ्यो, 1 नम्बरमा एउटा गिफ्ट, 2 नम्बरमा ट्राई अगेन, 3 नम्बरमा के के लेखेको हुन्थ्यो नि, हो त्यस्तै हो, त्यस्तै एज्युम गरेर अहिले 5वटा छ त्यहाँनिर। अब दुई पटक सेलेक्ट गर्न पायो, तिम्रो मम्मीले पैसा तिर्दिनु भयो अरे, तिमीले दुई पटक सेलेक्ट गर्न पायो होइन। अनि तिमीले दुई पटक सेलेक्ट गर्दाखेरि त्यो बलहरू कतिवटा वेजमा बाहिर निस्किन सक्छ।
हजुर।
यदि तिमीले सेलेक्ट गर्यो, पहिलो बल सेलेक्ट गर्यो, पहिलो बल यदि 1 सेलेक्ट भयो, 1 बाहिर निस्क्यो, यो बाहिर निस्किसक्यो। त्यसपछि 1 यो भित्र हालेन भने त अर्कोचोटिमा 1 पर्ने चान्स त हुँदैन नि त, 1 त बाहिर निकालिसक्यौ तिमीले। तर यदि तिमीले 1 निकाल्यौ फेरि 1 त्यही भित्र राख्यौ भने 1 फेरि पनि आउन सक्यो।
अच्छा।
यसमा के हुन्छ, दुईटा केस, विथ रिप्लेसमेन्ट
Without replacement.
र without replacement. With replacement भनेको चाहिँ तिमीले पहिलो ट्रायलमा निकालेको बललाई फेरि त्यो भाँडाभित्र राख्यौ भने रिप्लेसमेन्ट गर्यो, रिप्लेस गर्यो, विथ रिप्लेसमेन्ट भयो। यदि तिमीले पहिलो पटक निकालिसकेको बललाई यो भाँडामा फेरि राखेन भने त्यो विथआउट replacement भयो।
Without replacement.
अब मल्टिप्लिकेटिभ रुल एप्लाई गर्नु छ, दुईवटा बल सेलेक्ट गर्नुपर्ने छ, बिचमा मल्टिप्लाई राखिसक्यौँ हामीले। पहिलोमा यो पाँचवटा बल छ यो भित्र, पहिलोमा हामी विथ रिप्लेसमेन्टको केस हेरौँ है। विथ रिप्लेसमेन्टमा पहिलोमा पर्न सक्ने प्रोभाबिलिटी, कुनै एउटा नम्बर पर्न सक्ने, पहिलोमा कतिवटा वेजमा हामीले सेलेक्ट गर्न सक्यौँ, पाँचवटामा एउटा बल भनेपछि पहिलोमा पाँचवटा बल छ। अब रिप्लेस गऱ्यौँ है हामीले, विथ रिप्लेसमेन्ट 1 परेको थियो, 1 फेरि राख्यौँ हामीले, भनेपछि दोस्रो ट्रायलमा पनि के भयो, पाँचवटा बलमै हाम्रो एउटा बल आउने भयो, पाँचवटामा एउटा सेलेक्ट गर्न सक्ने भयौँ। भनेपछि विथ रिप्लेसमेन्टको लागि के भयो, यो 5 इन्टु 5 गर्दा 25 भयो।
25.
तर यदि विदाउट रिप्लेसमेन्ट थियो भने पहिलो trial, दुईटा ट्रायल पाइन्थ्यो, पहिलो ट्रायलमा चाहिँ के भयो, तिमीले पाँचवटा बलमा एउटा सेलेक्ट गर्न पायौ।
5 into 4.
दोस्रो ट्रायलमा त के हुन्छ, 1 पऱ्यो भने एउटा बल त निकालेर बाहिर फालिसक्यौ नि त, तिमीले रिप्लेस गरेको छैनौ नि त। अब रिमेनिङ बल कतिवटा भयो, चारवटा मात्रै भयो नि त।
चारवटा।
त्यही भएर दोस्रो ट्रायलमा नम्बर अफ पोसिबल वेज चाहिँ के भयो, 4 मात्रै भयो। विदाउट रिप्लेसमेन्ट भन्यो भने त्यो बेलामा एउटा ट्रायल गरेर सेकेन्ड ट्रायलमा जाँदाखेरि नम्बर अफ बल्स अथवा नम्बर अफ वेज चाहिँ डिक्रिज हुन्छ, 1ले घट्छ। यो ल्याङ्ग्वेज याद गर्नु पर्यो। विथ रिप्लेसमेन्ट भनेको बेलामा र विदाउट रिप्लेसमेन्ट भनेको बेलामा के हुन्छ, हाम्रो नम्बर अफ वेज फरक हुन्छ। फोन नम्बर, मोबाइल नम्बरमा त केही फरक पर्थेन, रिप्लेस हुन्थ्यो नि त। नाइन्थमा 0 भएर टेन्थमा 0 पनि हुन सक्यो, नाइन्थमा 1 भएर टेन्थमा 1 पनि हुन सक्यो। त्यो भनेको विथ रिप्लेसमेन्टको केस थियो। ल्याङ्ग्वेजमा नसोध्न पनि सक्छ होइन, विथ रिप्लेसमेन्ट र यस्तो क्वेसन भयो भने त विथ रिप्लेसमेन्ट र विदाउट रिप्लेसमेन्ट भन्नु पर्यो, भनेन भने के गर्ने, विथ रिप्लेसमेन्ट नै एज्युम गर्ने। हामीले ल्याङ्ग्वेजमा भनेको छ भने विथ रिप्लेसमेन्ट नै, जे भनेको छ त्यही गर्ने, भनेको छैन भने विथ रिप्लेसमेन्ट नै एज्युम गरेर गर्ने। फोन नम्बरको केसमा त भन्नै परेन, किनकि 9 डिजिट जे भए पनि 10 डिजिटसँग सम्बन्ध कुनै हुन्थेन त्यसको। अब पर्म्युटेसनमा पनि हाम्रो के थियो, स्पेसल केस पनि थियो नि त। एन नम्बर अफ अब्जेक्टलाई हामीले पर्म्युटेसनमा R1 R2 Rn यसरी थियो भने के गर्थ्यौँ, एन भनेको चाहिँ R1 plus R2 repeat भएको केसमा n factorial divided by R1 factorial R2 factorial कतिवटा छ त्यसको फ्याक्टोरियल। जस्तै जू भन्ने वर्डको गर्दाखेरि हामीले के गर्थ्यौँ, जू भन्ने वर्डलाई कतिवटा वेजमा एरेन्ज गर्न सकिन्छ भनेर यो ओ र ओ त जता एरेन्ज गरे पनि एउटै हो नि त, ओ र ओ त कमन भएको छ भनेपछि के हुन्थ्यो यसको लागि 3p 1, 2, जेडको लागि 1 भयो, ओ को लागि 2 भयो। यसको लागि number of possible ways 3 factorial by 1 factorial into 2 factorial, number of ways यसमा 3 हुन्थ्यो। अब जूको लागि यो भयो। अर्को वर्ड यो एन चाहिँ फेरि सम हुनु पर्यो, यो R1 R2 हामीले तल जति लेख्छौँ नि त्यसको सम हुनु पर्यो। अर्को वर्ड के थियो हाम्रो, टोम्याटो, TOMATO। यसमा त के छ, टी पनि रिपिट भएको छ, ओ पनि रिपिट भएको छ।
6वटा छ total digit, total letter. 6 P T भनेको 2 भयो, ओ भनेको पनि 2 भयो। अब यो भनेको त सम पुऱ्याउनु पर्छ नि त 6 को। यम एउटा छ, ए एउटा छ, 2 plus 2 plus 1 plus 1 भनेको त हाम्रो 6सँग इक्वल हुने भयो।
6
6 factorial divided by 2 factorial, 2 factorial, 1 factorial, 1 factorial। यो 1 1ले त केही फरक पार्दैन, किनकि 1 फ्याक्टोरियल भनेको 1 नै हुन्छ। 6 into 5 into 4 into 3 into 2 by 2 into 2 हुन्छ। 2 2 भन्छ यो 4 काटिन्छ, बाँकी कति भयो? 6 30, 30 into 3 90, 90 into 2 180 वेजमा एरेन्ज गर्न सकिन्थ्यो।
180।
अब यो त लेटरहरूको कुरा मात्र भयो, वर्डको कुरा भयो। यही क्वेसनलाई, यस्तै क्वेसनलाई ल्याङ्ग्वेजमा अरू सोद्धाखेरि एउटा लाइब्रेरीमा किताबहरू, लाइब्रेरीमा धेरै किताबहरू थियो अरे। हाम्रो कलेजको लाइब्रेरीमा लाइब्रेरियनलाई 6वटा बुक रिटर्न गर्दैछौँ अरे हामी, जसमा दुईवटा केमिस्ट्रीको बुक छ, दुईवटा फिजिक्सको बुक, दुईवटा स्ट्याटिस्टिक्सको बुक छ अरे। यो 6वटा बुक रिटर्न गर्दैछौँ हामी लाइब्रेरीमा। अब लाइब्रेरियनले यो 6वटा बुकलाई कतिवटा वेजमा एरेन्ज गर्न सक्छ? टोटल नम्बर अफ बुक्स, 6वटा बुकलाई कतिवटा वेजमा एरेन्ज गर्न सक्छ? यसको लागि हेर है, केमिस्ट्री अगाडि राखेर फिजिक्स राखेर स्ट्याटिस्टिक्स राख्न सक्यो, अथवा फिजिक्स अगाडि राखेर केमिस्ट्री पछि राखेर स्ट्याटिस्टिक्स पछि राख्न सक्यो। यो भनेको त के भयो? नम्बर अफ वेज कतिमा एरेन्ज गर्ने भनेको छ नि त। अगाडि केमिस्ट्री राख्नु र अगाडि फिजिक्स राख्नु भनेको यो पोजिसनले गर्दाखेरि यसको फरक परिराखेको छ। स्टार्टिङमा के छ? केमिस्ट्री थियो अघि, अहिले फिजिक्स छ। राख्न त त्यही तिनवटा बुक राखेको हो, तर अगाडि के राखेको छ त्यसले फरक पारिराखेको छ भने, अर्डरले फरक पारिराखेको छ भने यो बेलामा हामी पर्म्युटेसन क्यालकुलेट गर्छौँ। पर्म्युटेसन क्यालकुलेट गर्नलाई 6 P के हुने भयो? दुईवटा केमिस्ट्री, दुईवटा फिजिक्स, दुईवटा statistics.
2 2 2।
6 factorial divided by 2 2 2, 6 into 5 into 4 into 3 into 2, तलपट्टि 2 2 2, 4 र 2 काट्यो, 6 5 30, 30 90 वेजमा एरेन्ज गर्न सक्यो।
98। 90।
हामीले दुईवटा केमिस्ट्री, दुईवटा फिजिक्स र दुईवटा स्ट्याटिस्टिक्सको बुक बुझाउँदाखेरि लाइब्रेरीमा लाइब्रेरियनले त्यो बुकहरूलाई 90 डिफ्रेन्ट वेजमा एरेन्ज गर्न सक्यो लाइब्रेरीमा।
यति गरौँ सर आज।
आजलाई यति गरौँ।
आजलाई यति गरौँ।
हजुर सर, यति नै गरौँ।
यो एक्सर्साइजकै क्वेसनहरू है, यो एक्सर्साइजको क्वेसनहरू कम्प्लिट भयो, सकियो। म क्वेसन पठाउँछु, त्यो क्वेसनहरू कपीमा सल्भ गरेर राख।
हुन्छ sir, thank you sir.
Thank you.
Okay, sir. Thank you, sir.